तपाईँले जसलाई पनि हेर्नु, ठुल्ठुलो नेताहरूलाई, हाम्रै बालेन शाहलाई पनि हेर्नु न, चस्मा लगाएर कुरा गर्नुहुन्छ। त्यही
नेपाली अल्लु अर्जुन जस्तै पनि लुक्स आइरहेको छ तपाईँहरूको हरेक गीतमा, देखिँदा पनि त्यस्तै देखिनुहुन्छ, भनिदिनु न यसको बारेमा।
अब त्यसको लागि धेरै धेरै धन्यवाद प्यारो भाइ, अल्लु अर्जुन देखिदिएकोमा। त्यो सिन हेर्दा अब त्यस्तो नराम्रो लाग्न सक्छ नेपालमा, त्यस्तो अहिलेसम्म अब अलिक गरिएको छैन होइन। मान्छेहरूले अब त्यसलाई अलिक पचाउनलाई गाह्रो पनि हुनसक्छ। म कसैलाई डोमिनेट गर्न चाहदिनँ, किनकि सबै यही फिल्डमा घुमेर फिरेर सबै ठोकिनु पर्छ होइन। भोलि आज नगरौँला, भोलि नगरौँला, पर्सि गर्नै पर्छ। फिल्म इन्डस्ट्री यत्रै छ यहाँ होइन, चाहे लोकदोहोरीको होस्, चाहे तपाईँको आधुनिकको होस्, चाहे पपको, चाहे ऱ्यापको, चाहे फिल्म इन्डस्ट्रीको, सबै हामी मिलेर काम गर्नुपर्छ। उहाँले जस्तो गर्छ त्यस्तै गर्नु त हो नि होइन। अनि म उहाँले जस्तो गर्नुहुन्छ म त्यस्तै गर्छु।
गरेका छन्।
अब जति दुश्मन हुनुहुन्छ हेर्नुभयो होला, दुश्मन हेरेको हेरै भन्दा पनि अब दुश्मनहरूलाई भन्दा पनि एउटा राम्रो काम गर्न खोजेको हो होइन। एउटा राम्रो चाहिँ म्यासेज, एउटा राम्रो चाहिँ कन्सेप्ट, जस्तो एउटा राम्रो फिल्मै हो नि, एउटा सानसानो त होइन र, सानसानो फिल्म एउटा देखाउन खोजेको हो।
जसो
अब जस्तो अब इन्डियामा पनि त अब भोलि के अरे अनेक किसिमको नामहरूको फिल्महरू हुन्छ नि त, त्यो सन्दर्भमा त हुँदैन नि त। त्यही भएर हामीले गीत गर्दा, यो गीत गर्दाखेरि पनि दुश्मन नाम मात्रै राखिएको हो, कोही दुश्मन छैन मेरो, अब मलाई थाहा छैन होइन, मेरो पनि कोही पनि दुश्मन छैन। त्यही भएको एउटा गीत एउटा कन्सेप्ट वाइज चाहिँ बनाएको हो, यसरी लिनु।
जस्तो तपाईँको गीत रिलिज भइसकेपछि हुन्छ नि, कतिजना हुन्छन् साथी भएर पनि अलिकति फलानाले प्रगति गर्यो भनेर अलिकति हिचकिचाउने टाइपको क्या, साथी हुन्छ तर अलिकति जेलस टाइपको फिल हुन्छ नि त जसरी पनि, त्यो वाला खालको यहाँले भेट्नु भएको छ कि छैन? साथी छन् कि छैनन् भनौँ न,
अब प्रायः जसो साथीहरू त्यस्तो देखाउँदैन नि त, अगाडि त अब राम्रै देख्छ।
आफूलाई त फिल हुन्छ नि त फेरि।
त्यस्तो छ, कोही कोही साथीहरू छ, तर म पनि त्यस्तै गरिदिन्छु। उहाँले जस्तो गर्छ त्यस्तै गर्नु त हो नि होइन। अनि म उहाँले जस्तो गर्नुहुन्छ म त्यस्तै गर्छु।
यो जुन पैसा यहाँले, म थोरै गीतसँग नै रिलेटेड हुन चाहन्छु होइन, यहाँले जुन त्यो पैसा मुखले मुखबाट लग्नेवाला थियो नि, त्यो सिनको बारेमा थोरै भन्नु न, कति कुराहरू त्यसमा नराम्रो पनि आएको छ।
त्यो सिन हेर्दा अब त्यस्तो नराम्रो लाग्न सक्छ नेपालमा, त्यस्तो अहिलेसम्म अब अलिक गरिएको छैन होइन। मान्छेहरूले अब त्यसलाई अलिक पचाउनलाई गाह्रो पनि हुनसक्छ। तर हामी के गर्नु चाहिँ फिल्म हेर्न जाँदा चाहिँ साउथ इन्डियन अल्लु अर्जुनको फिल्म हेर्न जाने, हामीले चाहिँ त्यति सिन गर्दाखेरि चाहिँ त्यो गाली गलौज गर्नुपर्ने चाहिँ मलाई लाग्दैन। कि चाहिँ हिन्दी फिल्मै ब्यान गर्नु न होइन, हेर्नै नहेर्नु न, किसिङ सिनहरू कति हुन्छ होइन। अब त्यहाँ के गरेको छ, एउटा पैसालाई हामीले एकपट्टिबाट अर्कोपट्टि एउटा मुखले चाहिँ तानेको मात्रै हो। अब त्यसमा अन्यथा लिनुपर्ने चाहिँ मलाई खासै केही लाग्दैन।
अब जस्तो कि तपाईँले अल्लु अर्जुनको कुरा गर्दाखेरि तपाईँको धेरै गीतमा लुक्स चाहिँ तपाईँले अलिकति अल्लु अर्जुन टाइपको चाहिँ निकाल्नु भएको हुन्छ होइन, कतै तपाईँ अल्लु अर्जुनबाट इन्सपायर भएर चाहिँ तपाईँको लुक्स ल्याउनु भएको हुन्छ धेरै गीतमा, यो बारेमा पनि थोरै बोलिदिनु। तपाईँले हरेक ठाउँमा हेर्दा चाहिँ अल्लु अर्जुन, नेपाली अल्लु अर्जुन जस्तै पनि लुक्स आइरहेको छ तपाईँहरूको हरेक गीतमा, देखिँदा पनि त्यस्तै देखिनुहुन्छ, भनिदिनु न यसको बारेमा।
अब त्यसको लागि धेरै धेरै धन्यवाद प्यारो भाइ, अल्लु अर्जुन देखिदिएकोमा। त्यो सपना पनि भाइको पुरा होस् चाँडै होइन, म यो भन्न चाहन्छु। र अब आफ्नो गेटअप गर्ने हो, आफूलाई सुहाउँदो अनुसारको ड्रेसअप गर्दाखेरि कहिलेकाहीँ अब लुक्स गयो होला त्यतातिर। अब हुन त म दुर्गेश थापा हो, म आफ्नै ब्रान्डले दुर्गेश थापाले नै चिनिन चाहन्छु। र मैले अब उसलाई नि अब ब्ल्याक मनपर्छ, मलाई नि ब्ल्याक मनपर्छ, अब एउटा चाहिँ अब कन्भर्सेसन मिलेर पनि हुनसक्छ
जस्तो दुर्गेशजीको चाहिँ अब तपाईँले जति पनि चिजहरू लगाउनु भएको छ शरीरमा, म त्योतिर जान चाहन्छु कि यहाँले टप लगाउनु भएको रहेछ, साइडको टपलाई हामी फोकस गरौँ प्लिज। सो एकदमै राम्रो टप छ, टल्किरहेछ र यहाँलाई सुहाएको पनि छ होइन। अनि दोस्रो कानमा चाहिँ यहाँले मुन्द्रा लाउनु भएको रहेछ कि, यहाँको यसको राज पनि खुलाइदिनु न आज।
होइन।
सुरुमा त फोकस गर्नु न, एकपट्टि छड्के प्लिज फोकस गर्नु उहाँलाई।
यस्तो हो, एकपट्टि टप छ, एकपट्टि मुन्द्रा छ। तपाईँको यस्तो हो, एउटै चिज देख्दाखेरि मान्छेलाई अलिकति होइन इरिटेट हुनसक्छ।
यस,
जे कुरा पनि थोरै खाँदा, जे कुरा पनि थोरै गर्दाखेरि राम्रो हुन्छ। एउटा कानमा टप हेर्नेले टप मनपर्नेले टप मनपर्छ, मुन्द्रा हेर्ने मुन्द्रा मनपर्छ भनेर दुइटा लाग्यो।
कन्सेप्ट चाहिँ के हो यो?
कन्सेप्ट यही हो, कसैलाई मुन्द्रा मन नपर्न सक्छ, कसैलाई टप मन पर्न सक्छ।
कन्सेप्ट यही हो।
मुन्द्रा मन पर्ने टप हेर्छ, टप मन नपर्ने मुन्द्रा हेर्छ।
तपाईँलाई चाहिँ के मनपर्छ?
मलाई दुइटै मनपर्छ।
दुइटै मनपर्छ।
मेरो अडियन्सहरू दुई किसिमकै छ नि त, त्यो भएको मलाई दुइटै मनपर्छ
ओके, त्यो टप चाहिँ हिराको हो कि के को?
होइन। पत्थरको
पत्थरको। ओके, अनि तपाईँ जहिले पनि चस्मामा देख्छु कि मैले, कारण चाहिँ किन होला? आँखा त्यति राम्रो छैन कि आँखा धेरै राम्रो भएर कि के?
यस्तो हो, जहिले पनि कुरा गर्दाखेरि I contact गर्नलाई सजिलो हुन्छ नि त। आई त जस्तो तपाईँले मलाई क्वेसन सोद्धाखेरि म तसँग आँखा जुधाएर कुरा गर्न सकिरहेको छु, त्यति आँखा खोलेर कुरा गर्न सकिँदैन। त्यो भएको हुनाले अब तपाईँले जसलाई पनि हेर्नु, ठुल्ठुलो नेताहरूलाई, हाम्रै बालेन शाहलाई पनि हेर्नु न, चस्मा लगाएर कुरा गर्नुहुन्छ।
लजिक यो रहेछ त्यसो भए।
त्यही हो।
अहिले तपाईँलाई चाहिँ स्टेज तताउने गायक भनेर पनि चिन्छ कि बजारमा होइन, दुर्गेशले जस्तो अरू कसैले पनि स्टेज तताउँदैन भनेर बाहिर कुराहरू आइरहेको छ। यो स्टेजलाई तताउने फर्मुला चाहिँ के रहेछ?
फर्मुला यस्तो हो, बिटिङ हो होइन, म्युजिकको बिटहरू अलि त्यही अनुसारले बनाउनु पऱ्यो। गीत गराउँदाखेरि, गीत गाउँदाखेरि हाम्रो अडियन्सहरूले पनि गाउने टाइपको बनाउँदाखेरि उहाँहरूले पनि गाउनुहुन्छ, हामीले पनि गाउँदाखेरि ननाच्ने मान्छे पनि नाच्छ क्या, वरिपरि मान्छे पनि त्यो नाचाइले चाहिँ अरू मान्छेहरूलाई पनि ऊर्जा होस् भन्ने किसिमको म्युजिकहरू बनाउँछौँ। त्यो भएको हुनाले सबै अडियन्सहरू माया गरिदिनु भएको छ, नाच्नुहुन्छ, झुम्नुहुन्छ, जस मेला रमाइलो हुन्छ। म जाँदाखेरि बोरिङ हुँदैन।
अहिलेको सिजन अब महोत्सवकै नै छ होइन, कलाकारहरू यति बेला एकदमै व्यस्त पनि हुनुहुन्छ नै, यहाँको माहौल पनि एकदमै व्यस्त छ, व्यस्त सेड्युल नै छ।
हजुर हजुर,
जस्तो स्टेजमा गइसकेपछि एक किसिमको डर हुन्छ होला होइन, पहिला सुरुमा त डरै हुन्छ जो कोहीलाई पनि। यहाँलाई चाहिँ कतिको आज दर्शकलाई कसरी तताउने होला भन्ने चाहिँ एक किसिमको तयारी हुन्छ नि, त्यो कस्तो खाले तयारी यहाँ अगाडि नै गरेर जानुहुन्छ?
यस्तो हो, डर त हरेक किसिममा हुन्छ होइन। अब कहीँ अडियन्सहरूलाई मन नपर्न पनि सक्छ होइन, मन नपरेको खण्डमा विभिन्न किसिमको उच्छृङ्खल कुराहरू हुन्छ, त्यो कुराहरूलाई माइन्ड गर्नु होइन। हिजो आर्मी भएर हिँडिसकेपछि दुश्मनले गोली हान्छ भनेर चाहिँ लड्न जानु भएन नि त होइन, जानु पऱ्यो नि स्टेजमा। ढुङ्गा खान्छ, बोतल खान्छ, सबैले खान्छ, चले चलेकैले खाने त हो नि, जो चल्छ जो होइन चल्छ उसले खाने हो। अनि त्यो भएको नि त मैले त्यसरी खाएको छैन मैले।
तपाईँले पनि खानुभएको छ होइन त? अहिलेसम्म छैन? मतलब चिठी लेटरहरू के के फाल्ने हुन्छ नि त।
त्यो त अब अभियसली अब कसैले फुल फाल्नुहुन्छ, कसैले उ फाल्नुहुन्छ, अब त्यहाँको अडियन्सको हिसाबले हुन्छ। मैले दर्शकहरूलाई ढुङ्गा हान्ने मौकै दिँदिनँ, यस्तो गीत गाइदिन्छु कि
ल
एकछिन हान्छु भनेर बसिरहेको हुन्छ, गीत सिद्धेर म गइसकेको हुन्छ, उसको हातमै हुन्छ।
हामी पनि यही गीत सुनौँ न त। अब त्यो यस्तो गीत कस्तो गीत गाउनुहुन्छ यहाँले जुन अडियन्स चाहिँ हाम्रो के अरे च्यानलतिर अट्र्याक्ट हुनुहोस्।
यही गीत त हो नि अहिले आएको। यही अहिलेको अब चलेको गीत त यही हो होइन। आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, खर्च भएर चर्चा भएको छ, गाडी गुडाउँदै म पैसा उडाउँदै म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
वाउ,
अलिक घाँटीले साथ दिएन है गाइस।
तर एकदम राम्रो छ होइन यो।
आज तपाईँको 18वटा मोर्च, 18वटा प्रोग्राम गरेर आएको। अब आज चाहिँ रेस्ट छ, अनि फेरि भोलिबाट फेरि कन्टिन्यू कति 9वटा प्रोग्राम चाहिँ फिक्स भएको छ। त्यो भएको हुनाले नि अलिकति
तपाईँले यो गीत निकालिरहँदाखेरि तपाईँको कुरामा कतिजनाले चाहिँ पल शाहलाई लक्षित गरे हो दुर्गेश थापाले भन्ने कुरा पनि आइरहेको थियो होइन, यसलाई चाहिँ क्लियर गरिदिनु न।
त्यस्तो होइन, मैले कसैलाई त्यस्तो त्यो मिलिहाल्छ नि, कस्तो कुरा हुन्छ, हाम्रो दुश्मनी नै छैन त, अनि कसरी भयो त?
जस्तो ठ्याक्कै मिलिरहेछ नि त, को इन्डस्ट्रीमा को टिक्छ भन्ने खाले कुराहरू तर आइरहेछ नि त। अब तपाईँको लास्ट टाइममा जुन केस भयो होइन त्यो हिसाबमा पनि, अनि पछिल्लो समय अब एउटै फिल्डमा यहाँहरू भइराख्दाखेरि को चाहिँ बढी टिक्छ टाइपका कुराहरू पनि छन्। यो चाहिँ अलिकति लक्षित पल शाहलाई नै हो कि
एउटा गीत हो क्या, यसलाई गीतमा बुझ्नु पऱ्यो क्या, अडियन्सहरूले के बुझ्नु पऱ्यो भने एउटा भोलि बिहान मैले त्यही कन्सेप्टमा फिल्म बनाउँला अरे, अनि फलानालाई भनेको भन्न त मिलेन नि त। मैले एउटा नयाँ कन्सेप्ट क्रिएट गरेको, यहाँ माया प्रीतिको गीतहरू आइरहेको थियो होइन, हरेक कुरा माया प्रीतिको यो ढिस्कानु आइरहेको थियो, मैले ठ्याक्क एउटा रेसिपी टाइपमा गरौँ न त होइन, कन्सेप्ट दुश्मन टाइपमा गरौँ न त। हिजो गीत चल्दै गर्दाखेरि हिजो बेहुला बनाउँछु भन्दाखेरि फट्टै प्याटर्नको गीत हो नि त, मै खेलेको गीत हो, त्यो फरक प्याटर्न भएको हुनाले स्वाट्ट चढ्यो नि त। अनि अर्को यो गीतसँग ऊ पनि मिल्छ हाम्रो, त्यो डाँडा पारी हेर घाम लाग्यो, त्यो पनि फरक प्याटर्नको हो नि त। अडियन्सले सुनिरहेको भन्दा छुट्टै किसिमको चाहिँ एउटा चाहिँ गीत बनाएर पठायो भने चाहिँ अडियन्सले रुचाउँछ क्या, त्यो खाइरहेको खानाभन्दा अलिक छुट्टै टेस्ट आयो भने अडियन्सलाई पनि मजा लाग्छ।
नराटी भनिदिनुहोस् त, अहिलेको समयमा यहाँ र पल शाहको सम्बन्ध कस्तो छ?
राम्रै छ,
राम्रै छ, मतलब राम्रो छ कि राम्रै छ?
यस्तो हो, राम्रै छ। अहिले ऊ आफ्नो काम कार्यक्रम के अरे कामले ऊ आफ्नो व्यस्त छ, म आफ्नो कामले व्यस्त छु। म एक दिन काठमाडौँ बसिरहेको छैन, कहिले धनगढी, कहिले चाहिँ तपाईँको महेन्द्रनगर, कहिले तपाईँको चाहिँ पूर्व, कहिलेको चाहिँ अब कता कता हिँडिराख्नुपर्छ होइन। अब ऊ आफ्नो तरिकाले हिँडिरहेको सुटिङमा, अब कुनै अब काम फलो छौँ हामी, फेसबुकमा साथी छौँ त।
फलो गरिराख्नु भएको छ कि छैन? जस्तो अहिले मार्केटमा हल्ला चलिरहेछ नि त, अब माघ महिना पनि नजिकै छ होइन, पल्टीको बिहे सुटुक्क भन्ने छ कि यो चाहिँ, हो त्यो चाहिँ छ कि कसम थाहा छैन, नढाँटी भन्नुहोस्।
ए हो र, मलाई थाहा छैन, यस कसम छैन, कसम छैन,
पल शाहको बारेमा यत्रो न्युज आइरहेको यहाँलाई कहीँ थाहा छैन?
होइन, न्युजतिर देखेको हो तर कन्फर्म चाहिँ छैन नि त, न्युजले त जे लेखेको हुन्छ नि।
तर साथीभाइ भएपछि त एक कल फोन हुन्थ्यो होला।
होइन, बोलायो भने जाउँला नि, के छ र टक्कले।
दाइ मैले यसैमा थप्न चाहेँ है, पल शाहले चाहिँ हजुरसँग काम गर्ने इच्छा जगाइ मतलब जताइराख्नु भएको र हजुरले बाल नदिएको जस्तो आइरहेको छ नि हो?
होइन, म कसैलाई डोमिनेट गर्न चाहदिनँ, किनकि सबै यही फिल्डमा घुमेर फिरेर सबै ठोकिनु पर्छ होइन। भोलि आज नगरौँला भोलि नगरौँला पर्सि गर्नै पर्छ। इन्डस्ट्री यत्रै छ यहाँ होइन, चाहे लोकदोहोरीको होस्, चाहे तपाईँको आधुनिकको होस्, चाहे पपको, चाहे ऱ्यापको, चाहे फिल्म इन्डस्ट्रीको, सबै हामी मिलेर काम गर्नुपर्छ। यदि त्यस्तो खालको कुनै गीत बन्यो भने म पल सरलाई अप्रोच गर्छु र ऊ खेल्न चाह्यो भने welcome होइन, अब खेल्न चाहेन भने म एक्लै खेल्छु।
अनि यो के भन्छ नि, एउटा मैले यस्तो हल्ला पनि सुनेको थिएँ, हजुरले यो गीत लगेर चाहिँ पल शाहकोमा जानुभएको तर उहाँले चाहिँ म गर्दिनँ भनेर भन्नुभएको भन्ने पनि हजुरले भन्नुभएको जस्तो लाग्यो कुनै इन्टरभ्यूमा।
यो गीत रेकर्ड गर्ने बेला म उहाँ ससुराली त जान भ्याएन, अब जान्छु ससुरा उहाँ लबाट आउनु भएको थियो, उहाँले चाहिँ बोलाउँदाखेरि त म जानु पाएको छैन भनेपछि अब उता म गीत लगाएर जाने त मसँग टाइमै छैन नि अहिले।
जस्तो अब जति पनि कलाकारहरू हुनुहुन्छ नि, एक नायक नायिका भइसकेपछि नाम चाहिँ जोडिनु स्वाभाविक कुरा हो, तर यहाँको चाहिँ नाम खासै जोडिँदैन, किन? यहाँ चाहिँ म्यारिड भएको कारणले गर्दा के लाग्छ यहाँलाई?
म त्यस्तो मौकै दिँदैन, म त्यस्तो कुराहरूमा म अल्झिँदै अल्झिन्न के, म काममा दिने हो के, काम दिने हो, राम्रो अडियन्स आफू के गर्न आएको यो फिल्डमा होइन। मेरो अहिलेसम्म दुर्गेश थापाको फलानु हिरोइनीसँग फलानु मोडलसँग अहिलेसम्म कतै नाम मैले जोड्नु दिएको पनि छैन र दिने पनि छैन मैले।
घरमा रोकटोक भएको कारणले के?
घरमा मेरो बुढी जति चिल त अहिलेसम्म सायद होइन, मैले पुनर्जन्ममा के खतरै काम गरेको थिएँ होला र मैले मेरो बुढी श्रीमती पाएको छु। एकदम बुझाकी होइन, जहाँ जाँदा पनि अब हरेक कुराहरू काम गर्दाखेरि पनि कुनै कुराकोले उसले चाहिँ मलाई अहिले रोकटोक छ लाउँदैन, अनि त्यही हो, सपोर्टेड छ मेरो मिसेस, त्यही मिसेसले गर्दाखेरि नि आज यसरी कम ब्याक भयो जस्तो लाग्छ मलाई।
सो यहाँले ससुरालीको कुरा गरिरहँदाखेरि म सब कस्तो सोध्न मन लागिहाल्यो कि यहाँलाई फ्याट्टै होइन, जस्तो हुन्छ नि अब तपाईँको बारेमा कतिजनाले क्रिटिसिजम नै गरिराख्नुहुन्छ कि बाहिर दुर्गेश यस्तो, दुर्गेशको अलिकति भल्गर भयो भन्ने टाइपका कति कुराहरू बाहिर आइरहन्छ। ससुरालीमा चाहिँ के हुन्छ कुरा यहाँको बारेमा?
ससुरालीमा त खासै त्यस्तो कुरा हुँदैन, अब हाम्रो कुरै हुँदैन, उहाँहरूको पेसै फरक छ होइन, अनि उहाँहरू बिजनेसम्यान हुन्छ। अब हामी चाहिँ आउनुभयो त अस्ति मेरो एक दुश्मन हेरेको आउनुभएको थियो त्रिवेणीमा, हेर्नुभयो, ज्वाइँ ठिक छ भनेर जानुभयो, एकदम राम्रो छ, केही गर्नुहोस्, नगरेको खण्डमा पुनः म छु भन्नुहुन्छ परेको खण्डमा।
तर पनि हेर्नु त हुन्छ होला नि त यहाँको कामलाई, प्रतिक्रिया उहाँको के?
त्यसै गरी आदरणीय मेरो पेमा अङ्कल हुनुहुन्छ, मेरो चाहिँ पछिल्लो समयको मेरो राइट ह्यान्ड भने नि हुन्छ, मलाई एकदम धेरै सपोर्ट छ अहिले। अब मलाई फिल्म बनाउनको लागि अब उ गर्नको लागि कुनै उ छैन कि, तर फिल्म बनाए पनि कस्तो बनाउनु पऱ्यो भने तपाईँको चाहिँ रियालिटी हुनु पऱ्यो, तपाईँको चाहिँ स्क्रिप्ट राम्रो हुनु पऱ्यो, सबै कुरा राम्रो भएर आउँदाखेरि एकचोटि फिल्ममा आइसकेपछि दर्शक श्रोताले नोटिस गरौँ भन्ने मेरो चाहना हो।
जस्तो कि फिल्म बनाउने कुरा गर्दै हुनुहुन्छ होइन, तपाईँ पनि स्क्रिप्टमा हुनुहुन्छ कि फिल्म बनाउने तयारीमा हुनुहुन्छ?
अहिले चाहिँ मेला महोत्सवमा छु म है, भिड्नु आउनुहोस् लिनु घाँटी भन्दा हो, मेला महोत्सवले गर्दाखेरि एकदम प्याक हो। अब त्यसपछि आइसकेपछि हामी एउटा मिटिङ बस्छौँ, त्यसपछि म तपाईँहरूलाई प्रेस मिट गरिहाल्छु नि,
thank you. तर जोडिहालेँ मैले यसमा होइन, यहाँले यहाँकै गीतको शब्दमा छ, गीतमा जुन छ नि यो दुश्मन हेरेको हेरेमा छ शब्दहरू, के अरे आज भोलि दुर्गेशको के गीत फिल्मतिर बिक्छ भनेर, हुन पनि त्यस्तै नै भइरहेको छ कि फिल्मतिर ठ्याक्कै बिकिरहेछ।
फिल्मतिर बित्छ।
अहिले पनि हामी रङ्गीकै कार्यक्रममा यहाँलाई टक्कै भेटेका छौँ र पछिल्लो समय यहाँलाई चलचित्रमा बढी जोड दिइराख्नु भएको छ कि किन रहेछ, के लाग्छ यहाँलाई? पानी पानी पानी।
अन गर्नु ल।
उहाँको आँखाले मलाई क्वेसनै झ्याप बनाइसक्यो।
त्यस्तो है, हेरिदियो क्या एकचोटि यसो, अनि कान्छी ढलेको ढलै, कान्छी ढलेको ढलै।
हेरेको ल, ओके, चलचित्र रिलेटेड।
फिल्म रिलेटेड क्वेसन थियो कि
Ready guys?
Ready?
हजुरलाई क्वेसन याद छ भने एन्सरै गरौँ, होइन भने म क्वेसन गर्छु।
तपाईँ गर्नु न, कतिको ट्यालेन्ट हुनुहुँदैछ यहाँलाई थाहा भइहाल्छ।
ल गाइज रेडी? उहाँले मलाई च्यालेन्जै गर्नुभयो क्या यो विषयमा।
ल रेडी रेडी।
जस्तो अहिले पछिल्लो समय यहाँको चलचित्रमा पनि एकदमै धेरै डिमान्ड भइरहेको छ कि होइन, अनि भन्छ नि अब बलेको आगो ताप्छ भनेर कि, सो यहाँलाई चाहिँ कतिको बिलिभ लाग्छ अहिले पछिल्लो समय जुन के अरे चलचित्रमा यहाँको डिमान्ड भइरहेछ र यहाँले पनि आफ्नो गीतमा भन्नुभएको छ आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भन्नेमा?
एउटा त्यो कन्सेप्ट हो भने नि, मैले दुर्गेश ब्रान्ड हो भन्ने टाइपको एउटा कन्सेप्ट टाइपको एउटा त्यो म्युजिक भिडियो थियो, त्यसमा मात्रै बनाएको हो। अनि अब भने जस्तै भइरहेछ, कहिलेकाहीँ त्यो बोलेको कुराहरू ठ्याक्कै हुन्छ नि, त्यस्तै भइरहेछ। फिल्मको गीत बिक्छ भनेको ठ्याक्कै सोलन ब्रोले दुर्गेश एउटा गीत चाहिएको थियो भनेको ठ्याक्कै पाएँ होइन, ठिक छ काम गरौँ मिलेर होइन, के छ र दुईजनालाई हुने हो, तिमी पनि फर्स्ट गर्दै रहेछौ, काम गर्दो रहेछौ, म पनि गर्छु, मैले के गर्नु सहयोग गर्छु होइन। म प्रमोसनदेखि लिएर म हिरो खेल्नुपर्छ भन्ने छैन नि त। एउटा म्युजिक तपाईँको चाहिँ एरेन्जरले, एउटा चाहिँ लिरिकलले, एउटा चाहिँ सङ्गीतकारले फिल्म पुरै चलाइन पनि सक्छ क्या होइन। मैले भनेको सलोनलाई ल हुन्छ, म पनि कति कति चाहिन्छ रङ्गीलाई साथ सपोर्ट म दिन्छु भनेर चाहिँ गीत गरियो, गीत पनि राम्रो भयो। आनन्द दाईसँग अब आफूलाई सुहाउने गाउनु पऱ्यो नि त। फेरि अब अहिले मैले त्यो मेलोडिस गाएर त भएन, फेरि दुश्मन हेरेको हेरेबाट सिधै होइन। अनि फेरि मान्छेले अब दर्शक श्रोताले मलाई पचाउन पनि पचाउनुहुन्न, मेरो त्यो जेनर पनि होइन। त्यो भएको हुनाले आनन्द दाईलाई यसमा मैले चाहिँ अप्रोच राखेँ, दाईले ओके गर्नुभयो। अनि सुजाताजी हुनुहुन्थ्यो एउटा, अब राम्रै गाउनुहुन्थ्यो, अरूहरू पनि गीत गाउनुभएको थियो, तर स्वर चाहिँ राम्रो के त्यति मान्छेलाई चाहिँ।
मैले दाइलाई यो अन्तिम क्वेसन होला सायद है, के अरे मैले सोध्न चाहेँ, दाइको अस्तिको त्यो गीतमा चाहिँ हजुरले जो रिल्स कतिको मिडियामा रिल्स गयो नि त, त्यो रिल्समा चाहिँ यस्तो कमेन्ट पनि थियो कि दुर्गेशले किन आनन्द कार्कीलाई पनि डुबाउन लागेको आफू सँगसँगै भन्ने जस्तो कमेन्टहरू त्यस्तो थियो है। माइन्ड नगर्नु होला त, मैले त्यस्तरी भनेको होइन, त्यो त्यसको एन्सर दिनुभयो।
त्यसको एन्सर दिनु पऱ्यो। त्यसको एन्सर यस्तो हो, जो मान्छे मसँग सङ्गत गर्छ, जो मान्छे मसँग रिलेटेड रहन्छ, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ दुर्गेश थापा को हो र के हो भन्ने कुरा। र अरू त्यो बकमपुसी कुराहरूले चाहिँ दुर्गेश थापालाई फरक पनि पार्दैन होइन। मलाई आनन्द कार्की दाई त्यत्रो लेजेन्ड, त्यत्रो गर्विलो होइन, हाम्रो जस नेपालको चाहिँ दोस्रो नारायण गोपाल भने पनि हुन्छ उहाँलाई होइन। त्यस्तो गीत गाएको मान्छेले दुर्गेश थापालाई एप्रिसिएट गर्नु भनेको दुर्गेश थापा रङ भएर होइन के, दुर्गेश थापा राइटै भएर त एक्सेप्ट गर्नु भयो होला नि होइन। अब यत्रो रङ्गीको टिमले, सलोन भाइहरूले यत्रो फिल्म बनाइरहेको छ, यत्रो आफ्नो मेहनत करिश्माजीले आफै लगानी गरेर गर्नुभयो, उहाँ पनि राइट भएर त गर्नुभयो होला नि होइन। प्रियङ्काजी हेर्नुहोस्, सबैले मलाई सपोर्ट गरिरहेछ, किनकि म रङै छैन त उनीहरूलाई थाहा छ नि त। त्यो भएको हुनाले म रङ गर्दैन जहिले पनि।
त्यस्तो कमेन्ट गर्ने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले के नि भन्दैन उहाँहरूलाई, अब आफै अब म बोलिहालेँ बुझिहाल्नु भयो होला। त्यो भएको हुनाले मलाई चाहिँ त्यो विषयमा खासै अब कमेन्टहरूलाई चाहिँ अब हेटर्सहरूलाई भनेर पनि हुनेवाला केही पनि छैन कि। हेटर्सले जहिले पनि नराम्रो लेख्ने, जहिले पनि नराम्रो लेख्छ, उसले कति पढाएको छ, उसको स्किल के हो भन्ने हिसाबले गर्ने हो नि त होइन। त्यही त हो नि, काम नै काफी छ, काम नै देखाउने हो कि काम हान्ने हो होइन।
काम नै काफी छ होइन दाइ?
दुर्गेश गीत फिल्मतिर बिक्छ भने जस्तो होइन।
त्यो के मलाई यो कन्फिडेन्ट मन।
त्यो भएको हुनाले तपाईँ यो बोलेर भन्दा पनि दुर्गेश थापा बढी बोल्छ भन्दा पनि म काम मात्रै हान्छु। मैले त तपाईँहरूले चाहिँ लिम इन्टरभ्यू भनेर तपाईँहरूसँग लिएको मैले, दिएको मैले होइन। तपाईँहरूले मलाई बालै नदिएको भए म जान्थेँ, सुई सुई जान्थेँ, म आफ्नो कामले हान्ने हो होइन। तपाईँहरूले दुर्गेशसँग दुई चार शब्द बोलाउँ न तपाईँसँग हुन्छ, म बोल्छु। यहाँ कतिपय सेलिब्रेटी ए हुँदैन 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 भनेर लुकाएर जान्छ, यताउता जान्छ। I'm not, तपाईँहरू जहिले आउनु मेरो घरमा पनि welcome छ तपाईँहरूलाई। Thank you so much. ल
दाइ लास्टमा गीत गाइदिनु न प्लिज, त्यही
Thank you so much. Please please.
गीत गाइदिइसक्नु भयो।
अघि दिएको मैले।
गीत फेरि पनि दाइ।
के हो तिम्रो नाम बहिनी परिचय पाम, के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको हो बिजुली बालेर। Thank you so much.